कन्डिसन कस्तो छ बताइदिनु पर्यो, किनकि अब हामी गइरहेको एक्सेस छैन, त्यो कारणले गर्दा के छ अवस्था बाहिर जे आइरहेको छ त्योभन्दा फरक हो।
के गरे यो?
खै के गरे?
बाहिर के आएको छ थाहा छैन, उहाँको अवस्था राम्रो छ, एउटा श्वास प्रश्वासको प्रब्लम भएको थियो, अहिले रेस्ट अवस्था हेऱ्यो भने किन बाहिर गइसकेपछि धेरै जसो ज्यादा हुन्छ, त्यो सबैलाई थाहा छ। त्यहाँ रेस्ट गर्नुपर्ने बच्चा आवश्यक हुन्छ। मान्छे भेट्दा त कस्तो रियाक्सन हुन्छ भने पेसेन्टलाई हेर्न आउने मान्छे पनि एउटा अर्को समस्या हुन्छ, हामीले बुझिदिनुपर्छ। रोगी भएको कारण थाहा हुँदैन, बिरामी भइरहनु भएको छ।
तपाईँले आफूले भेट्दाखेरि कस्तो कस्तो खालको कन्भर्सेसन गर्नुभयो, केही कुरा भयो, के के कुरा भयो, के भन्नु
होइन, गर्नुभयो होइन, के गर्नुभयो भन्दाखेरि डक्टरको कुरा आयो, डक्टरलाई मैले सोधेँ, उहाँलाई सोधेँ, राधिका उहाँको मिसेसलाई सोधेँ, के अलिक त श्वास प्रश्वासको अलिक प्रब्लम हुन थालिसकेपछि के गर्ने भनेको, अनि डक्टरहरूले चाहिँ फेरि हेर्दै हुनुहुन्थ्यो।
बुम अलि डाउन, बुम अलिक डाउन गर, बुम अलि डाउन गर न हौ।
अनि अर्को हाम्रो डक्टर के नाम उहाँ आइपुग्नु
क्यामेरा ब्याक क्यामेरा।
दिव्याले के भन्नु भने नजाउँ हस्पिटल लिएर जाउँ भनिसकेको, किन हस्पिटलमा पनि केयर हुन्छ, सबै हिसाबको यो इन्फेक्सन यताउति हुन्छ, तर अलिक ठिक छ।
मलाई एउटा के हजुरले कन्भर्सेसन चाहिँ के गर्नुभयो त्यो चाहिँ भनिदिनु,
बुम कसको यो बुम अलिक डाउन गर त,
कस्तो छ सोधेको मैले, अब किन
अनि के भन्नु?
बुम अलिक डाउन गर्नु।
मलाई के थाहा छ भने धेरै कुरा गर्नु हुँदैन, पेसेन्ट्सलाई धेरै बोल्न दिनु हुँदैन भनेको त्यसैले म सकभर
हो हो, हजुरले कस्तो छ भन्दा उहाँले के आन्सर दिइसक्यो?
होइन, त्यस्तो अलिक समस्या भएको थियो, त्यसमा के हो रेस्पिरेटरी उसमा राखिएको छ, त्यो लिइरहेको छु, ठिकै छ। डक्टरले बताइदिनु आउनुभयो अनि म आएँ भन्नुभयो। अनि त्यहाँ चियापान समारोहमा जानु पनि देखेको थिएँ, अलिकति यस्तै श्वासको समस्या भएको हुनाले नजाउँ भनेर भइगयो, नआएर राम्रै पनि भयो। हामी आउँदा त त्यहाँ धुलै धुलो उडिरहेको थियो।
कति दिन आराम गर्नुहुन्छ अरे अब?
अब डक्टरले कति हुन्छ, अहिले 2 घन्टापछि अब जानुहोस् भन्नु हुन्छ, तर मलाई के लाग्छ, तर छैन, मलाई लाग्छ कमसेकम आज र भोलि मलाई राख्नुपर्छ, मेरो पनि जोड रहन्छ।
थप उपचारका लागि अन्त लैजाने तयारी त्यस्तो के भन्नु?
किन बाहिर जाने बित्तिकै कामको चाहिँ एकदम चापाचाप हुन्छ, रोक्नै सकिँदैन, गडबडाट हुन्छ।
डाक्टरहरूसँग सल्लाह भयो कि भएन?
नर्मल नै छ भन्नुपर्छ। हिजो राति खास गरेर श्वास प्रश्वासमा अलिकति समस्या देखा परेपछि उहाँलाई हस्पिटल भर्ना गरिएको थियो। फोक्सोमा इन्फेक्सन छैन, ज्वरो छैन, तर अलिकति उहाँहरूको डक्टरी भाषामा चाहिँ लो रेस्पिरेटरी प्रब्लम यस्तै के भन्नुभएको रहेछ उहाँहरू, त्यो निमोनिया होइन, गैर निमोनियाले, तर अलिकति चाहिँ श्वास लिन समस्या, त्यसमा चाहिँ अलिकति एन्टिबायोटिक र रेस्टमा राखिराख्नु भएको छ। चाहिँ नर्मल
हिजो मन्त्री परिषदको संक्षिप्त बैठक बसेको थियो। बैठकमा प्रधानमन्त्रीले आफ्नो स्वास्थ्यको विषयमा केही भन्नुभएको थियो तपाईँहरूलाई?
आज धेरै लामो बैठक नगरौँ, भोलि धेरै स्वास्थ्य स्थिति केही पनि छैन, पछि अलिकति अलिकति भइसकेपछि सविस्तार कुरा गरौँला। आज चाहिँ गर्नै पर्ने अत्यावश्यक विषयहरू गरौँ भनेर अलिकति छोटो बैठक गरेका छौँ। हस्, धन्यवाद।
कतिपयले प्रधानमन्त्रीलाई उपचारको लागि विदेश लैजाने भन्ने कुराहरू पनि बाहिर आइरहेको छ, त्यसमा सत्यता छ कि छैन?
छैन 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 छैन, डाक्टरहरू यहीँ नै चाहिँ उपचार हुन्छ, त्यही ढङ्गले गरिरहनु भएको छ, त्यो समस्या पनि छैन।
हस्, धन्यवाद। दर्शकबिन्दु, उहाँ हुनुहुन्थ्यो।